लेबर लैंड अवेलेबिलिटी बहुत कम है, इसका वो दिमाग में रख के ये स्कीम मॉडिफाई किया गया था। और पहाड़ों में बांस बहुत, बैम्बू बहुत इजीली अवेलेबल होता है, इसलिए आयरन स्ट्रक्चर पॉली हाउस का बजाय ये बैम्बू स्ट्रक्चर पॉली हाउस में कन्वर्ट किया गया। ये मैं आज दोबारा थोड़ा सा बोलना चाहता हूँ, क्योंकि लास्ट 2-3 महीने पहले जो बोला था शायद आप लोग भूल भी चुका हो, इसलिए हम जस्ट लाइक थोड़ा रिवीजन जैसा है, रिवीजन कर देता हूँ। तो ये बैम्बू स्ट्रक्चर पॉली हाउस होता है 100 स्क्वायर मीटर एरिया के लिए, 100 स्क्वायर मीटर। अभी 100 स्क्वायर मीटर कैसे नापेंगे? लंबाई में लेंथ होगा 60 फीट। उस टाइम आप लोग को एक बुकलेट दिया गया था, वो बुकलेट में सारे कुछ मेंशन था, उसमें डायग्राम भी था, वो देखने से आपको इजीली पता चलेगा कि कैसे इसको बनाना है।
पोली हाउस चाहिँ फर्स्ट टाइम तपाईँहरूको अगाडि दिइराखेका छौँ। यहाँदेखि अलिक तल्लो पनि तपाईँहरू जानुभयो भने यहाँ धेरै हामीले गरेको छौँ। 45 नम्बर, 44 नम्बरहरूमा हामीले धेरैवटा यो पोली हाउसहरू बाँडिसकेका छौँ र आजसम्म हामीले 1800 प्लस हामीले पोली हाउस मात्रै बाँडेका छौँ है, बाँडिसकेका छौँ र आज तपाईँहरू त्यसमा जोडिनु हुँदैछ। र यसको निम्ति तपाईँहरू सबैलाई विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि र अहिलेसम्मको जुन पनि एउटा पोली हाउसहरू बाँडेर जुन त्यसको उपलब्धिहरू अघि सरले यहाँ भनिराख्नु भएको त्यसको फिडब्याकहरू तपाईँले दिनुपर्छ भन्ने कुराहरू र हामी विभागलाई चाहिँ तपाईँले यसको राम्रोसँग रिजल्ट तपाईँले दिनुपर्छ र विभाग कहिले पनि कन्जुसाइ तपाईँहरूको अगाडि हामी गर्नेवाला पटक्कै छैनौँ र तपाईँले काम चाहिँ राम्रो गरिदिनुपर्छ। काम राम्रो गरिदिनु भयो भने त्यसको निम्ति हामी गर्न तयार छौँ। जहिले पनि तपाईँहरूको समिति अध्यक्ष यो कामको निम्ति जहिले पनि उहाँ अग्रसर हुनुहुन्छ र उहाँले पनि मलाई बारम्बार फोन गरिराख्नु भएको छ र हामी मिलेर हामी टिमवर्क गरेर हामी काम गरिराखेका छौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा आज यो हर्टिकल्चर अनि एग्रिकल्चरमा धेरैवटा ठाउँमा धेरैवटा कामहरू भइराखेको छ र हाम्रो कालिम्पोङ एरियामा झनै यहाँ धेरै काम राम्रो भइराखेको छ। अघि तपाईँलाई हामीले भनिहाल्यौँ 1800 प्लस हामीले आजभन्दा अगाडि हामीले बाँडिसकेको छौँ भने र हामीले एउटा ग्रिन हाउस पनि नेट हाउस पनि बनाउँदैछौँ, त्यो 200 प्लसहरू हामीले बनाइसकेको छौँ। यो चाहिँ हामी कागे जिपीतिर जानुभयो भने तपाईँले त्यहाँ धेरै पाउनुहुन्छ र कागे जिपीले एकदमै राम्रो रिजल्ट हामीसँग दिनुभएको छ र त्यहाँ हामी काम गर्नुको लागि कुनै पनि हामीलाई कन्जुसाइ हुँदैन। कागे जिपीको कुनै पनि फर्महरू आयो, कुनै एप्लिकेसनहरू आयो भने आज हामीलाई काम गर्नु असुविस्ता लाग्दैन, किनभने त्यहाँ राम्रो काम भएको हामी देखिराखेका छौँ। त्यसै गरी हामी तोदे ताङता हामी त्यो जलढकाहरूतिर पनि धेरै कुदिराखेको छौँ, गइरहेको छौँ, त्यहाँ पनि यस्तो धेरै काम भइरहेको छ। र आज तपाईँहरूको गोरुबथानमा आज हामी यसरी आइपुगेका छौँ र यो पोली हाउस तपाईँहरूको आज जतिजनाले तपाईँ लानुहुन्छ, त्यो अघि सरले भनिहाल्नुभयो, यो हामीले 15-20 दिनको चाहिँ हामीले टाइम दिन्छौँ। यो 20 दिनमा यसलाई एकदमै हामी गर्न सक्छौँ र यो हाम्रो एउटा उदाहरण पनि छ। र तपाईँले यसलाई अझै राम्रो बनाउनु भयो र यसमा तपाईँले राम्रोसँग गरिदिनु भयो भने 1 देखि 2 दिन पनि हामी पछि हट्दैनौँ।
धन्यवाद टक्राउँदै उहाँले भन्नुभएको सम्पूर्ण चिजहरू तपाईँहरूलाई थाहा भइसकेको होला भन्ने आशा छ। र यो 15-20 दिन आज छोडेर 15-20 दिनको भित्रमा तपाईँहरूले पूर्ण रूपले कन्स्ट्रक्सन, पोली हाउस कन्स्ट्रक्सन खडा गरिदिनुहुन्छ भनेर आशा गर्दछौँ। र जेन्युन यहाँ जति पनि आउनु भएको छ जेन्युन पर्सनै हुनुहुन्छ होला भन्ने आशा छ। जेन्युन कृषक हुनु त हामी पनि कृषक नै हो है। र तपाईँहरूले यस कुरोलाई चाहिँ ध्यान राखेर यो पोली हाउस हामीले कता कता सुन्नुमा आएको हुनु त त्यस्तो गरिँदैन है। यहाँ हाम्रो गोरुबथान ब्लक बहुत राम्रो छ, खेतीपातीमा निकै नै हाम्रो अग्रसर भएर उत्साहपूर्वक खेतीपाती गर्छौँ। र अझ तपाईँहरूको यो फिडब्याक यसपालिको जुन चाहिँ पोली हाउसभित्र तपाईँहरूले सब्जीहरू लाउनुहुन्छ, फिडब्याक राम्रो दिनुहोस्। तपाईँहरूले एकदम तपाईँको रिजल्ट यति राम्रो दिनुहोस् कि हामीलाई पनि काम गर्नु सुविधा पर्न जान्छ आगेको दिनहरूमा।
एउटा टास्क जस्तो तपाईहरुलाई एउटा प्रोग्राम जस्तो दिइरहेको छ, जुन प्रोग्रामले हाम्रो हेल्थलाई पनि, हाम्रो स्वास्थ्यलाई पनि सही लागेर जानेछ। किन भन्दाखेरि अहिले बजारमा जुन खालको हामी फर्टिलाइजरद्वारा उब्जिएको हाम्रो सागसब्जी पाउँछौँ भने आजदेखि म आशा गर्छु दालिम जिपीले केवल दालिम जिपीलाई मात्रै पाल्दैन, गोरुबथानलाई पनि तपाईँहरूले हेल्प गरेर लानुहुन्छ, सहयोग गरेर लानुहुन्छ। त्यसको मतलब तपाईँहरूलाई दिएको जुन पोली हाउस, जहाँ चाहिँ डिएसओ साहबले भन्नुभयो, सभासद हाम्रा सभासद साहबले भन्नुभयो, जुन उद्देश्यले दिएको छ, जिटिए जुन उद्देश्यले भन्दैछ, यस क्षेत्रमा गोरुबथान क्षेत्रमा मात्रै नभएर जिटिए क्षेत्रमा नै हामी स्वास्थ्य जिटिए बनाउँछौँ र एउटा हाम्रो भिजन छ, दृष्टिभङ्गी छ, हामी आफ्नो खुट्टामा उभिएर हामी देखाउँछौँ पहिला भन्ने जुन स्लोगान जस्तो लिएर काम गरिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि अब आफ्नो घर आफ्नै भर भनेर स्लोगान दिएर भनिसकेको छ जिटिएबाट भनेपछि तपाईँहरूको जिम्मेवारी पनि हुन्छ। यहाँको गोरुबथानवासी भएको कारणले गर्दा तपाईँहरूलाई पाउने अधिकार जिटिए र पञ्चायत समिति मिलेर डिएचओ साहबहरूसँग, डिस्ट्रिक्ट अफिसरहरूसँग र स्टेट अफिसरसँग रिक्वेस्ट गरेर ल्याउने काम सभासद पञ्चायत समिति भए तापनि त्यसलाई टोटल इम्प्लिमेन्टेसन गर्ने काम तपाईँहरूको। त्यसै कारण तपाईँहरूलाई आज यस सभाबाट म भन्न चाहन्छु, जुन उद्देश्यले दिएको छ सरकारले एकैचोटि सबैलाई दिनु सक्दैन, 50% सब्सिडी दिइवरिकन सरले भनिहाल्नुभयो, डिएचओ साहबले भनिहाल्नुभयो, सञ्जय सरले भनिहाल्नुभयो तपाईँहरूलाई कि 22,500को सामान दिँदैछ, तपाईँहरूले पनि 22,500 खर्च गर्नुपर्छ, जसमा तपाईँहरूको बाँस जान्छ, तपाईँहरूको परिश्रम जान्छ, तपाईँहरूले अरू किन्ने कुराहरू अथवा त्यसलाई सजाउने कुराहरू गर्नु पर्यो, जस्तो यस्तो ब्यानरहरू बनाउनु पर्यो, तपाईँहरूले जियोट्याग गराउनु पर्यो, सम्पूर्ण गरिवरिकन सरकारको मन जित्नु पर्यो। सरकारको मन जित्नु त त्यसै तपाईँहरूले सक्नुहुन्छ, तर घरको अवस्था सुधार्नुको लागि तपाईँहरूले त्यहाँ खेती गरेकै हुनुपर्छ।
गाजर पनि फलै चाहियो, जसको निम्ति फस्फोरस एकदमै ठुलो रोल छ र धेरै माइक्रोन्युट्रिएन्ट पनि एभाइलेबल गराउनु लागि तपाईँले 1 केजी जुन चाहिँ 100 स्क्वायर फुट भन्छ, आधा केजी लाउँदा पनि हुन्छ, तर 1 केजी चाहिँ तपाईँले लगाउनुहोस्। 1 केजी लगाएर मजाले कोरिया बनाउनुहोस्, लगाउनुहोस्। माटोमा कमसेकम 40% मतलब यस्तो हुँदा चाहिँ बल्लो होस् माटो, त्यो बल्लो चाहिँ मतलब मोइस्चर यसमा छ भन्ने पाइन्छ। त्यो लगाएपछि तपाईँले 15 दिन लगाउनुहोस्, त्यसपछि तपाईँले खेती लगाउनुहोस्, एकदम हुन्छ। यो हाम्रो एफपिसीले जुन अहिलेसम्म यो 1-2 महिनादेखि बिजनेस सुरु गरेका छौँ र हामी अझै पनि गएर हामी सम्बन्धित विकास यो एग्रिकल्चर डिपार्टमेन्टबाट हामी सिडको लाइसेन्स पनि लिनेछौँ, हामी फर्टिलाइजरको लाइसेन्स लिँदैछौँ। अहिलेसम्म चाहिँ यो यहाँ त्यो स्टेजमा हामी पुग्न पाएका छैनौँ कतिपय असुविधा कारणले गर्दा। र तपाईँहरूलाई बिरुवा चाहिन्छ भने टमाटर रोप्नुहुन्छ, कोपी रोप्नुहुन्छ। म स्वयं पनि एग्रिकल्चरकै एउटा स्टुडेन्ट भएको कारणले गर्दा र एग्रिकल्चरसँग सम्बन्धित मेरो धेरै आफ्नो चिनाजान भएको कारणले गर्दा तपाईँहरूलाई सबै कुरोको भरपुर के गर्दा हुन्छ, कुन चिजले फाइदा दिन्छ, भरपुर सहायता तपाईँहरूले पाउनुहुन्छ। तर हाम्रो अफिसमा बजारको अफिस छ, त्यहाँ आएर तपाईँले लिनुहोस्, सुविधा लिनुहोस्, बिरुवा पनि पाउनुहुन्छ, कुन भेराइटी लगाउँदा राम्रो हुन्छ त्यो पनि म उहाँहरूसँग पनि सल्लाह गरेर सोध्छु, यो लगाउँदा यो पाइन्छ, फ्रीमा पाइन्छ, म फ्रीमा पनि दिन तयार छु।
सम्पूर्ण दर्शकवृन्दहरूलाई, हाम्रो वेब 24 हेरिरहनु भएको दर्शक महानुभावहरूलाई र आज विशेष गरेर जुन चाहिँ मार्च 2024मा यो ट्रेनिङ भएको थियो, यो जुन चाहिँ पोली हाउस विषय लिएर, त्यसको आज केही महिना बादमा आज आएको हुँदाखेरि आज डिस्ट्रिब्युसन गरियो बिएडिपी हल गोरुबथानमा। अहिले फिलहाल दालिम जिपीलाई लिएर 56बाट आएको थियो, त्यो आज ह्यान्डओभर गरियो उहाँहरूलाई। हर्टिकल्चर डिपार्टमेन्ट कालिम्पोङको सरहरू आउनुभएको थियो र उहाँहरू आएर खुद उहाँहरूकै प्रेजेन्टमा हामीले बाँडिएको हजुर। यो हजुर हाम्रो गोरुबथानलाई एउटा राम्रो गोरुबथान बनाउनको निम्ति र कर्म अध्यक्ष हुनको नाताले र यस विषयमा हामीले जानकारी लिँदै जाँदाखेरि अब जति पनि हाम्रो कृषकहरू छ, सब्जीहरू लाउनुमा धेरै नै यहाँका कृषकहरूले उत्साहपूर्ण लाउने भएको कारणले गर्दा उहाँहरूको निम्ति यो पोली हाउस बाँडिएको हो। जति पनि अब पहिलादेखि गर्दै आउनु भएको छ, यहाँ तपाईँले भनिहाल्नुभयो है, यो हाम्रो गोरुबथान कृषिमा धेरै कृषकहरू धेरै एकदम मेहनती भएको कारणले गर्दाखेरि उहाँहरूलाई यो पोली हाउस आएको खण्डमा पोली हाउसभित्र अब यो बर्सातको समयमा धेरै नै फाइदा हुन्छ। पोली हाउसले पानीलाई अलिकति प्रोटेक्सन गरेर राखेको हुन्छ सब्जीहरूलाई र उहाँहरूलाई बधाईको साथमा उहाँहरूलाई आउने दिनहरूमा एकदम बढचढेर सब्जी गर्नु होस् होला। अब कतिजनाले फ्लोरिकल्चरहरू फुलहरू रोप्ने पनि भएको छ, उहाँहरूलाई पनि धेरै बढचढ गरेर काम गर्नु भएदेखिलाई, उब्जनी भएदेखिलाई हामीलाई पनि काम गर्नु बहुत सजिलो पर्छ र उत्साह हुन्छ भनेर उहाँहरूलाई बधाईको साथमा उहाँहरूलाई यो सुझाव दिइएको छ।
अब सानो सानो बिमारदेखि ठुलो बिमारहरूको निम्ति सबै प्रकारको मेडिसिन प्रत्येक दिन पवनपुत्र मेडिकल स्टोरमा उपलब्ध छ। विभिन्न प्रकारको दबाईसँगै बेबी फुड, बेबी अनि एडल्ट डाइपर आदि पनि पाउन सक्नुहुनेछ। हप्ताको प्रत्येक सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म फिजिसियन एवं डायबिटिज स्पेसलिस्ट डाक्टर पुष्कर राज रहनुहुनेछ। तपाईँको हरेक रोगको उपचारको निम्ति उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै स्टुल टेस्ट, युरिन टेस्ट लगायत विभिन्न प्रकारको टेस्टसँगै सुगर, प्रेसर चेकअप पनि यस मेडिकल स्टोरमा गरिन्छ। यसर्थ सधैँ सम्झनुहोस्, Pawanputra Medical Store, near Central Bank of India, Gorubathan branch, Sombare Bazar. Contact number 8942891047।